दर्शकबिन, यतिखेर हामी बल्खुमा आएका छौँ। यही ठाउँमा हो दर्शकबिन, एकजना टहरामा बसेको मान्छेलाई उद्धार गरेको थियो भने नक्खुमा चाहिँ चारैजना मान्छे बेपत्ता भएको थियो भने तीनजना फेला परिसकेको छ, एकजना बेपत्ता भएको छ भन्ने खबर आएको छ भने तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकारको टिमले उद्धारमा पनि नेपाल आर्मी सशस्त्र प्रहरी सँगसँगै नेपाल प्रहरी खटाएको छ भने मेयर बालेन्द्र शाहले अहिले नगर प्रहरीको टिम थपेर यतिखेर डुङ्गा परिचालन गर्दै धेरै ठाउँमा यतिखेर मान्छे बचाउने काम पनि नगर प्रहरीको टिमले गरेको छ। नगर प्रहरीको टिम सँगसँगै नेपाल प्रहरी र नेपाल आर्मीले गरेको उद्धारको अहिले चौतर्फी प्रशंसा भइराखेको छ भने हामीले पनि तपाईँलाई बल्खु क्षेत्रमा कसरी उद्धार कार्य हुँदैछ र बस्ती डुबानको बारेमा तपाईँलाई जानकारी दिनको लागि यतिखेर हामीले बल्खुबाट अहिले तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन, देख्न सक्नुहुन्छ धमाधम नेपाल आर्मी सशस्त्र प्रहरी र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम यतिखेर डुङ्गा परिचालन गर्दै यतिखेर उद्धारमा खटिनु भएको छ। उहाँहरूको यो काम देखिराख्दाखेरि तपाईँहरूलाई साँच्चीकै उदाहरणै लागेको छ भने पक्कै पनि यो भिडियोमा एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनुहोस्, यहाँ भइरहेको गतिविधिहरू हामी सँगै हेर्दै जानुहोला।
यो अहिले हाम्रो महानगर प्रहरी बलद्वारा खटिएको लगभग लगभग 430 जना अधिकृत तथा जवानहरू खटिएको अवस्था छ र एक ठाउँमा मात्रै नभइकन यो काठमाडौँभरिको महानगरपालिकाभित्रको सबै ठाउँमा आफ्नो इफोर्ट लगाएर खटिएको अवस्था छ। काहीँ जेसिबीको सहायताले, काहीँ बोटको सहायताले, काहीँ अब हामीले नेपाल प्रहरीलाई, नेपाली सेना र सशस्त्र प्रहरीलाई पनि बुक गरेर त्यस्तो ठाउँमा चाहिँ मानवीय उद्धार गरेर यो अहिले मेट्रो हल अगाडि बिहानभरि त्यहाँ उद्धार गरियो भने अहिले कलङ्कीमा पनि त्यस्तै एउटा फलामे पुल बगाएर कङ्क्रिट पुलमा लिएर आयो।
समन्वय गरेर
म आफै यही जेसिबी लिएर गएर त्यसलाई त्यहाँको सकेर यहाँ आउँदैछु।
यसो समन्वयमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही आएको छ कि छैन अहिले यतिखेर आज यो रेस्क्यु?
अब यतिखेर केही नभनौँ, सबै विपदमा प्रताडित छन्।
हजुर
अहिले केही नभनौँ, सबैलाई विपदले सताइरहेको छ र सबै अब आफ्नो ठाउँबाट धेरै फोनहरू पनि आइरहेछ। हामीले त्यो सबै ठाउँमा रेस्क्यु गर्न सकेका छैन र जहाँ मेन संवेदनशील ठाउँलाई चाहिँ अहिले मलाई लाग्छ ट्रली बसमा हाम्रो सेन्ट्रल कमान्ड पोस्ट त्यहाँ गएर बसे जस्तो लाग्छ मलाई र अहिले यो बल्खुमा काम भइरहेछ।
हजुर हस्।
मेयरले गर्नुपर्ने एउटा सानो ठाउँको त्यो सराहनीय काम छ, तर पनि राज्यले जुन सोच गर्नुपर्ने अहिलेसम्म यो ठाउँमा यत्रो क्षति भइसक्यो। नेपालको अहिले प्रधानमन्त्री जस्तो मान्छे र कुनै पनि यो विपद व्यवस्थापनदेखि हरेक कुनै निकाय धेरै छन्, तर अहिलेसम्म कुनै पनि व्यक्तिले अहिलेसम्म तपाईँको मिडियामा आइपरेको छैन मलाई लाग्छ। जसरी बल्खु भनेको एउटा नेपालकै कलङ्की र बल्खु भनेको नेपालको एउटा नमुना ठाउँ हो। यो नमुना ठाउँमा पनि नि यतिसम्म चाहिँ कुनै पनि मन्त्रीहरू आएर कुनै जनतासँग, यो त किसान, यो किसानदेखि उपभोक्तादेखि लिएर व्यापारीसँग कुनैसँग सम्बोधन गर्न सक्ने छैन।
गाडीहरू बगाएको छ, घर बगाएको छ, के अरे हरेक कुराहरू अहिले ठाउँ ठाउँमा पहिरो गइरहेछ नि।
मान्छे बगायो नखुमा 4 जना, उद्धार गर्न सकेन नेपाल सरकारले भन्छन्।
छ भइरहेको। यो राज्य सत्ता भनेको आफ्नो कुर्सी बचाउनु बाहेक अरू केही पनि गर्न सक्दैन यो सरकारले।
हो।
यो सरकार भनेको केपी ओलीको सरकार छ नि, र प्रचण्ड सरकार छोड्दा पनि यस्तै भएको थियो, दुर्गन्ध भएको थियो, दुर्घटनाहरू भएको थियो, प्लेन कहिले के भयो कहिले के हुन्छ। आज केपी आयो, केपी आउँदाखेरि पनि ताल हेर्नु त यस्तो देखाउनु यहाँ हेर्नु त, ल हेर्नु।
खुल्ला बाटो छोड्नुपर्छ के। यो पानी जति आउँछ नि नेपालमा, यो बाढी आउँछ, पानी आउँछ, पानीको बाटो चाहियो नि त। जसरी मान्छेको छ, यो अहिले हाम्रो 4 लेनको बाटो बन्दैछ भने खोला जाने बाटो पनि हुनुपर्ने। यहाँ त के खोला मिचिया छन्,
जस्तो तपाईँले भन्न खोज्नुभएको बालेन शाहले भनेका थिए खोलाका किनार खोलालाई छोपेर घर बनाउने जस्ता कार्यहरू हुनु हुँदैन, त्यसले भोलि समस्या ल्याउँछ भन्ने कुरा त्यसैले भन्न खोज्नु भएको।
एकदम सही कुरो हो, एकदम 100%। तर के छ भनेपछि नि अहिलेको राज्यले चाहिँ बालेन शाह मात्र होइन, बालेन शाह त एउटा सानो एउटा नगरपालिका, एउटा नगरपालिकाको, काठमाडौँ पालिकाको एउटा प्रमुख मात्र हो। तर प्रधानमन्त्री जस्तो व्यक्तिहरूले नेपाल चलाउने, राज्य चलाउने, सत्ता चलाउने मान्छेहरूले चाहिँ अहिले चाहिँ यस्तो चाहिँ यो नेपाली किसान, नेपाली जनतामाथि यस्तो दुर्व्यवहार गरेको छ, एउटा काइते व्यवहार गरेको छ नि। यसले खोला नाले मिचेर बाटिका बनाइदियो, खोला नाले मिचेर अहिले बल्खु तरकारी बजार हेर्नुहोस् न, बल्खु तरकारी यो एउटा हस्पिटल भयो, यस्ता यस्ता छेउछाउमा अहिले यही हेर्नुहोस् बल्खुको यो हाम्रो यही छेउमा यस्ता चिजलाई संरक्षण गर्ने बाटो त खुला चाहियो नि, पानी आउँछ भने पानीलाई खुला हुने बाटो त चाहियो। तर अहिलेसम्म राज्यले चाहिँ सुतेर बसिरहेको छ। उनीहरूले राज्यलाई के चाहियो भने जताबाट प्रधानमन्त्री भयो, मन्त्री भयो, एकछिनको लागि छ नि, र उनीहरूले पैसा भए मात्र।
अहिले जस्तो यो खोला भनेको नि लगभग लगभग 40 मिटर कि कति 40 मिटरले गराउनु पर्छ भनेको यही अवस्था हो कि यो कारणले पनि भनेको होला।
बालेन शाहले गर्न खोजेको ठिक हो, ठ्याक्कै भन्नु हो।
तर हामी ती अहिले जति पनि सुकुम्बासीमा बसेका आम नेपाली जनताहरू हुनुहुन्, हाम्रा पनि दाजुभाइ दिदीबहिनी हुन्, उहाँहरूलाई चाहिँ यो ठाउँबाट अर्को ठाउँमा सरकारी जग्गा प्रशस्त छ, काठमाडौँमा हरेक ठाउँमा सरकारी जग्गा छ, त्यस्तो ठाउँमा लगेर राखिदिउँ न, त्यस्तो एउटा वातावरण बनाउँ न। यो राज्यसँग मेरै नगरपालिकामा 77 रोपनी माक्से गुरुकुलको जग्गा छ त, यस्ता जग्गा त कति छ कति छ, सरकारी जग्गामा लगेर राख्ने वातावरण गरौँ। यो खोलामा राखेर समस्यामाथि समस्या हल
भनेपछि बालेनले गरेको ठिक हो, बालेनलाई सरकारले साथ दिनु पर्यो, व्यवस्थापन गर्नुपर्छ भनेर बालेनले लागिरहेछ नि पहिलादेखि।
होइन। यो होइन, यस्तो छ। बालेनको उद्देश्य भनेको काठमाडौँ भक्तपुर ललितपुर भएका तमाम मेयरहरूले पनि राम्रा राम्रा काम गरेछ, बालेन पनि राम्रो काम गरेछ।
होइन, अहिले तपाईँ जस्ता युवाहरू होइन, तपाईँहरूको होइन आन्दोलनमा पनि बालेन शाह प्रधानमन्त्री बनाउनु पर्यो भनेर तपाईँहरूले भन्नुभएको छ।
जसले राम्रो काम गर्छ त्यसलाई साथ दिउँ न भनेको हो हाम्रो भनाइ होइन। म पनि बालेनको फ्रेन्ड नै हुँ होइन। राम्रो काम गर्यो भने बालेनलाई साथ दिने हो, नराम्रो काम गर्यो भने बालेनले पनि हामी छोड्दैनौँ भन्ने मान्छे हामी हौँ नि त होइन।
हो, अहिले कस्तो छ बालेनको ठ्याक्कै भन्नु।
उहाँको अहिले त हरेक कामले उहाँले गरेको शैली अनुसारमा नि म आज माइती घर मण्डलमा आज एउटा राष्ट्र राष्ट्रियता धर्म पहिचान जोडिएर आज म यो पानीमा किन यो पानीको प्रसादमा पनि तपाईँहरूसँग त इन्टरभ्यू दिनु किन पर्थ्यो त भन्दाखेरि मलाई पनि एउटा माया छ
तपाईँ नि
तर यहाँको जुन अवस्था अहिले देशको देखिरहेको छु नि, यो यस्तो चिन्ताजनक छ भने नि, यस्तो चिन्ताजनक छ कि साला यहाँ चाहिँ नेपालमा गरी खाने चाहिँ मान्छेहरू चाहिँ राम्रोसँग काम गरेर खाना चाहिँ वास्तविक चाहिँ मान्छे चाहिँ बस्न नलायक छ कि। यस्तो अहिलेको अवस्था हेर्नु, यस्तो विपद भइरहेछ, तर कुनै पनि निकायले कसरी गर्नु, जसरी अहिले पनि अघि पनि मैले कुरो गरेँ, जुन अहिले फुलबाटिका बनाएर छ, यो बजार व्यवस्थापनको स्थापना गरिरहेछ, यसलाई त एउटा ठाउँ चाहिँ राख्नु पऱ्यो नि त। उसलाई त कमसेकम एउटा संरक्षण गरेर कति लेनमा कति बस्नुपर्छ, कति लेनमा को बस्नुपर्छ, बजार कतिमा आउनुपर्छ।
खोला मिच्यो होइन, खोला मिच्यो।
खोला मिचियो, खोला त डाइरेक्ट उताबाट खोला फुलबाटिकाको नाउँ मिचियो, यता बजारको नाउँमा मिचियो। खोला मिचेपछि त जाने बाटो भएन, मान्छेले पुर्यो। अब स्थानीय भनौँ, अब अलिक क्षणिक फाइदा लिनेले मिचेर त सबै खाइसक्यो नि त। त्यसै पानी जाने बाटो नभयो भने त क्षति त हुन्छ यो।
जनता बचाउन आउनु भएको छ फिल्डमा।
होइन। होइन, यो जनता बस्नुपर्छ, यो सुकुम्बासी बस्नुपर्छ, तपाईँ हामी पनि बस्नु पर्यो।
हो हो,
सबैलाई बचाउनको लागि राज्य सत्ताले अलिकति स्टेप चाल्दोस् भनेर यो केपी शर्मा ओलीसँग चाहिँ माग गर्न चाहन्छु।
होइन, आज बल्खु र नखुमा मान्छे बेपत्ता भए, हराए, मान्छेहरूले गुहार मागे माथिबाट, टहरा माथिबाट बचाओ बचाओ भने, तर उद्धार गर्न सकेन।
तर त्यति गरेर पनि यो राज्य निकम्म सरकार भन्छु, यो केपीको निकम्म सरकारले नि केही गर्न नसक्ने, सिर्फ उहाँले गर्ने के भन्दाखेरि
होइन, सरकारले मात्र दोष दिने कि खोला छेउमा त नबस्नु भनेको छ नि त सरकारले पनि, किन बस्नु पर्यो उहाँहरू भन्छ क्या।
होइन, खोला छेउमा त नबस्नु भन्ने मेरो पनि आह्वान है
तपाईँहरू खालि प्रधानमन्त्रीज्यूलाई मात्रै किन गाली गर्नुहुन्छ? उहाँले गर्नु भएको छ त काम।
होइन। उहाँलाई हामीले के भन्छौँ भने एउटा कुरो एउटै हो, विचार दिनु पर्यो होइन।
हो
खोला छेउमा चाहिँ बस्नु हुँदैन, यस्तो भवितव्य हुन्छ होइन।
हो हो,
राति नै यो बाढी आएको भए त उहाँहरू भाग्ने अवस्था हुने थिएन नि त, सबै बगाउँथे हो।
सबै बगाउँथे। हो
त्यसो भएर अब चाहिँ स्टेप चाल्यो सरकारले, अब यो खोला छेउमा राख्न हुँदैन भन्ने कुरो अब बल्ल बुझ्यो नि त अब होइन।
हो हो,
यति भन्दै केही शब्द अहिले होइन, चारैतिर हेर्नु त।
हुन्छ, हस्, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।
जनताहरूको कुरा पनि लिइरहेछौँ र साँच्चीकै हामीले सरकारवाला निकायलाई मात्र गाली गर्ने होइन दर्शकबिन, सम्बन्धित जनताहरूले पनि अलि सचेत हुनु पर्यो। खोला छेउछाउमा बाढी आउँछ बर्खायाममा, हामीले पनि निरन्तर भिडियो बनाएर उहाँहरूलाई सजग बनाइरहेका छौँ। प्रकृतिले कतिखेर आफ्नो बाटो खोज्छ, खोलाले कतिखेर आफ्नो बाटो खोज्छ, हामीले लामो समयदेखि भिडियो बनाएर पनि तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ। हामीले सरकारलाई मात्र दोष दिने गाली गर्ने होइन दर्शकबिन, आफै पनि सजग हुनुपर्छ भनेर अहिले पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। पछिल्लो समय जुन खालको सरकारमाथि नै जनताहरू खनिराख्नु भएको छ, सरकारले पनि पक्कै पनि काम गरेर देखाइदिनुपर्छ ताकि जनताहरूले उहाँहरूको स्याबासी गरोस्। हामी त्यही अनुरोध गर्न चाहन्छौँ। हामीले गाली गर्नको लागि उहाँहरूको भिडियो खिचेका होइनौँ, तर जति पनि जनताहरू सडकमा भेट्छौँ, अभियन्ताहरू भेट्छौँ, उहाँहरू खालि सरकारलाई मात्र गाली गर्न उन्नत हुनुहुन्छ र हामीलाई पनि कतिपय कुरामा गाली गरेको भन्दै पत्रकार साथीहरूलाई पनि अहिले विभिन्न मुद्दा लगाएको छ। त्यही भएर पनि सम्बन्धित निकाय जो जो हुनुहुन्छ, सरकारवाला निकाय र जनता सबै सजग हुनुपर्छ, सबै मिलेर देश बनाउनुपर्छ भनेर म भन्न चाहन्छु। दर्शकबिन, अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ मनोलाई कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन्छु। हस्, नमस्ते।